नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा स्वागत छ। म कार्यक्रम प्रस्तुता शिलु। कार्यक्रम म्युजिक बाइट्समा हामी नयाँ गीत वा एल्बमको रिलिज, गीत रेकर्डिङ तथा साङ्गीतिक क्षेत्रको ताजा खबरका साथमा सङ्गीतकर्मीहरूसँगको रमाइलो कुराकानीलाई पनि समेट्ने गर्छौँ। कार्यक्रममा आज पनि नेपाली साङ्गीतिक क्षेत्रका विविध गतिविधिहरूका साथ उपस्थित भएका छौँ। सुरु गरौँ आजको म्युजिक बाइट्सलाई। नेपाली लोक सङ्गीतमा लामो समयदेखि प्राध्यापन गर्दै आएका वरिष्ठ लोकवाद्यवादक नुचे बहादुर डंगोल तथा वरिष्ठ लोकगायिका तीर्थकुमारी थापालाई सम्मान गरिएको छ। नेपाली लोक तथा आधुनिक सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएकी सहप्राध्यापक तथा गायिका शोभा तिवारी लोहनीको 66औं जन्म जयन्तीको अवसरमा उनीहरूलाई सम्मान गरिएको हो।
गत बुधबार शोभा अर्जुन संगीत कोष र नेपाली लोकबाजा संग्रहालयको संयुक्त आयोजना तथा सांस्कृतिक संस्थानको सह आयोजनामा सम्पन्न भएको कार्यक्रममा लोहनीद्वारा गाइएका केही गीतहरू श्रद्धाञ्जली स्वरूप उनकै विद्यार्थीहरू तथा सांस्कृतिक संस्थानका कलाकारद्वारा प्रस्तुत गरियो। कार्यक्रममा जसलाई मैले जिन्दगी ठाने, बिर्से पनि मलाई तिमीले लगायतका विभिन्न गीतहरू प्रस्तुत गरिएको थियो। राष्ट्रिय नाचघर जमलमा संस्कृतिविद श्री तुलसी दिवसको प्रमुख आतिथ्यमा गायिका शोभा तिवारी लोहनीको जीवनमा आधारित निर्माणाधीन वृत्तचित्र शोभाका स्मृतिहरूका केही झलक पनि प्रस्तुत गरिएको थियो। त्यस्तै लोहनीले गाएका गीतहरू संग्रहित गीती संग्रह संगीत र समर्पण पनि विमोचन गरिएको थियो भने उपस्थित व्यक्तित्वहरूले लोहनीको व्यक्तित्व तथा योगदानको चर्चा गरेका थिए।
शोभा लोहनीको व्यक्तित्व चाहिँ लोक सङ्गीतको एउटा संरक्षण र प्रवर्धन र विकासमा समर्पित भएको व्यक्तित्व भएको हुनाले त्यो पक्ष पनि उद्घाटित हुने ढङ्गले यदि त्यस्तो कतै भेटियो भने त्यसलाई पनि प्रकाशमा ल्याउने प्रयत्न र कोसिस पनि तपाईँहरू गर्न नभुल्नुहोला। उनको आवाजको, उनको व्यक्तित्वको सन्दर्भ र चर्चा गर्दा त्यो गायनको छुट्टै यो सिडी भए तापनि यो जो डकुमेन्ट्री बनेको छ त्यहाँ पनि तपाईँले केही समावेश गर्ने प्रयत्न र कोसिस गर्नुहोस्। त्यसले गर्दा उसको जुन व्यक्तित्व हो त्यो चाहिँ अझ बढाए अगाडि आउन सक्छ र आउँछ।
नेपाल सांस्कृतिक संस्थानमा आयोजना गरिएको उक्त कार्यक्रममा गायिका लोहनीका परिवार, दुई छोरी र छोरा बुहारीले उनको स्मृतिमा स्थापना गरेको शोभा अर्जुन संगीत कोषको समेत घोषणा गरेका छन्। शोभा अर्जुन संगीत कोष श्रीमान अर्जुन बाबु तिवारी र शोभा तिवारी लोहनी दम्पतिको नाममा स्थापना गरिएको हो। लोकगीत संगीतको खोज, अनुसन्धान तथा प्राध्यापनमा आफ्नो समय बिताएकी लोहनीको स्तन क्यान्सरका कारण विक्रम सम्वत 2066 साल चैत्र 16 गते निधन भएको थियो।
गीतकार, संगीतकार तथा गायक प्रमोद हमालको 16औं स्मृतिमा गत शुक्रबार उनको सम्झना गरियो। राजधानीमा गत शुक्रबार आयोजित कार्यक्रममा हमालको व्यक्तित्व चर्चासँगै उनले सिर्जना गरेका गीतलाई उनका समकालीन स्रष्टाहरूद्वारा प्रस्तुत गरियो।
परम्परागत ढाँचा ढाँचाबाट अगाडि बढेर समाज गर्न पुगिन्छ।
हमालको 16औं स्मृति कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले हमालको स्मरणले आफूलाई गौरवको अनुभूति हुने गरेको बताए। छोटो समयमा नै उनको मृत्यु हुनु नेपाल कम्युनिस्ट आन्दोलनका लागि ठूलो क्षति भएको उनको भनाइ थियो। उनले 40को दशकमा उनको घरमा आफ्नो राजनीतिक विषयमा छलफल भएको समेत स्मरण गरे।
सांस्कृतिक आन्दोलनलाई अझै नयाँ उचाइबाट अगाडि बढाउनको लागि सांस्कृतिक योद्धाहरू एकताबद्ध भएर हामीले संस्थागत हिसाबले पनि र वैचारिक हिसाबले पनि र अन्य कार्यक्रमिक हिसाबले पनि हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। र संस्थागत हिसाबले पनि हामीले हाम्रा सृजनाहरूलाई हामीले संस्थागत सुरक्षित गर्दै पनि हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ।
जनवादी क्रान्तिको सुरुवाती दिनमा हमालले गरेको सामन्तवादी सोच विरुद्ध सांस्कृतिक आन्दोलन पार्टी आफूले कहिल्यै बिर्सन नसक्ने खनालले बताए। प्रमोद हमाल स्मृति समाजले गरेको कार्यक्रममा बोल्ने अधिकांश वक्ताले हमालका जिन्दगीका उतार चढावको स्मरण गरे। हमालले सृजना गरेका गीतलाई उनका समकालीन स्रष्टाहरूले प्रस्तुत गरेका थिए।
बिहानीको आभासमा मानिसहरू जुर्मुराउँदै उड्दैछन्। बिहानीको आभासमा मानिसहरू जुर्मुराउँदै उड्दैछन्। हो हो हो।
व्यवसायी तथा गीतकार अस्मिता सुमार्गीको नयाँ गीत सार्वजनिक भएको छ। आइतबार बुबाको मुख हेर्ने दिनको अवसरमा काठमाडौँमा एक कार्यक्रमका बीच मेरो बाबा बोलको गीत सार्वजनिक गरिएको हो। गीतमा विश्व नेपालीको स्वर तथा संगीत रहेको छ। गीतकार अस्मिताले उक्त गीत आफ्नो बुबालाई समर्पित गरेर लेखेकी हुन्। अस्मिताले बाबा आमा बिना सन्तानको अस्तित्व नहुने बताइन्। आफ्नो आमाको स्वर्गारोहणपछि बाबाले आमा र बाबा दुवैको माया दिएको भन्दै बुबालाई समर्पित गर्दै उक्त गीत बुबाको मुख हेर्ने दिन पारेर सार्वजनिक गरेको बताइन्।
यसो बाबालाई हेर्छु, थकित अनुहार देख्छु। जब हामी अगाडि जान्छौँ मुसुक्क हाँस्नुहुन्छ, सजिलैसित आफ्नो पीडा लुकाइदिनुहुन्छ, कहिले पनि देखाउनु भएन र कहिले पनि यो महसुसै हुन दिनु भएन हामीलाई कि तिमीहरूको आमा तिमीहरू बिच छैनौ। बाबा आमा दुवै बनेर यति प्रेमको सागर छता छुल्ल पारेर हामी बिच पस्किनु भयो। त्यो बाबालाई कसरी बिर्सिन सक्छु? बाबा साँच्चैकै तिमी छौ र त मेरो अस्तित्व कायम छ।
युवराज वाइबाको निर्देशनमा तयार भएको भिडियोमा अभिनेता शिव श्रेष्ठ र हर्षिका श्रेष्ठको अभिनय रहेको छ भने एन्जल गुप्ता र दिपेन गौतमले पनि अभिनयमा साथ दिएका छन्। बुबामा समर्पित गीत भए पनि गीतको भिडियो मार्फत बलात्कार विरुद्ध सन्देश पनि दिन खोजिएको छ।
पछिल्लो महिना 18 जना बालिका बलात्कृत भएको मुलुकका बासिन्दा हामी, त्यही चिज कसैले कति नोटिस गर्यो, कतिले कति मनबाट छोयो, कतिलाई। र युवराजजी हामी बस्यौँ, एउटा हामी जसको मान्छेले बनाएपछि चाहिँ सोसल म्यासेज चाहिँ एउटा हुनैपर्छ यसमा, यही भनेर हामीले चाहिँ त्यही घटनालाई इस्युलाई उठाएर त्यो हजुरहरूले कतिको याद गर्नुभयो, मोटरभित्र चाहिँ नायिका बलात्कृत भएकी छिन् र बाबालाई आएर भन्दा पछि चाहिँ त्यो अलि ब्लर गरेर देखाइएको छ।
करिब 4 दशक लामो समय चलचित्रमा अभिनय गरेका अभिनेता शिव श्रेष्ठले म्युजिक भिडियोमा अभिनय गर्ने अवसर जुरेकोमा खुसी व्यक्त गरे।
आज मेरो सम्झिने बेला फिल्ममा त खेल्दै आएँ म, आज फिल्ममा खेलेको अब 39 वर्ष हुन लाग्यो। तर म आज के भन्न चाहन्छु भनेदेखि साँच्चै नै फिल्मभन्दा आज यसमा खेल्दाखेरि म पनि कलाकार हुँ जस्तो पनि फिल भयो मलाई आज। सत्य कुरा भनेको मैले आज, किनभनेदेखि फिल्ममा धेरै खेलेँ तर यस्तो चिज आज मैले खेलेकै थिइनँ। यसमा जुन मेरो बाबा बुवा आमा भनेको त भगवानै हुन्छ। आज जसको बुवा आमा हुनुहुन्छ उहाँ भाग्यमानी हुन्छ, जसको बुवा आमा हुनुहुन्न उहाँ पनि भाग्यमानी हुन्छ, किनकि हामीलाई पनि बुवा आमाले जन्माएको, मेरो बुवा आमा पनि हुनुहुन्न। तर मैले आज बुवा आमालाई फेरि धेरै नजिकबाट सम्झिने मौका पाएँ मेरो बाबा खेलेपछि।
म्युजिक भिडियोलाई उत्सव दाहालले छायाङ्कन गरेका हुन् भने निशान घिमिरेले भिडियोको सम्पादन गरेका हुन्। यिनै साङ्गीतिक गतिविधिहरूसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। अर्को साता अरू विविध साङ्गीतिक गतिविधिहरूका साथ आउने नै छौँ। आजका लागि भने म्युजिक बाइट्सबाट म शिलु लगायत म्युजिक बाइट्सको एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।